हार्दिक नमन दाजु,
नमस्कार।
स्वागत छ कार्यक्रम। मैले भने यहाँलाई देख्नै सकेको छैन, अन्धकार देखिएको छ र पनि कनेक्टिङ हुन चाहिँ सकिएको छ। कृति परिचर्चा कार्यक्रम, पाक्षिक कार्यक्रम लिएर हामी दाजुबहिनी उपस्थित भइसकेका छौँ। यहाँहरूको फेसबुक वालमा हाम्रो लघुकथा केन्द्रबाट प्रसारित हुने पाक्षिक कार्यक्रम हो यो कृति परिचर्चा र लघुकथा वाचन कार्यक्रम। काठमाडौँदेखि दीपक लोहनी दाजु हुनुहुन्छ र पोखरादेखि म शुभ शर्मा। आज वन्दना घिमिरे दिजु उपस्थित हुन सक्नु भएन, तसर्थ उहाँलाई पनि हामीले स्वागत गर्ने जमर्को गर्नेछौँ सकभर देखेसम्म। आज भने हामीले कृति परिचर्चा कार्यक्रममा पेच लघुकथा संग्रहको परिचर्चालाई अगाडि बढाउनेछौँ। यसै क्रममा मैले थोरै स्रष्टाको परिचय दिनेछु र दाजुलाई समय दिनेछु। दाजु हस्।
हुन्छ, हस्, धन्यवाद।
विक्रम सम्वत 2006 साल साउन महिनाको 18 गते पिता पण्डित आनन्दमणि ढकाल र माता नन्दकला ढकालको सुपुत्रको रूपमा स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका वडा नम्बर 6 फापरथुङ आनन्द आश्रममा जन्मनुभएका सम्माननीय व्यक्तित्व त्रिलोचन ढकाल राजनीति, सामाजिक र साहित्यिक क्षेत्रमा कुनै नौलो नाम होइन। तात्कालीन राजनीतिमा सक्रिय रूपमा लाग्नुभएका त्रिलोचन ढकाल विक्रम सम्वत 2051 सालमा संसद सदस्य र 2055 सालमा एक वर्ष कृषि मन्त्री समेत रहिसक्नु भएको छ। भ्रमणमा अत्यन्त रुचि राख्नुहुने आदरणीय व्यक्तित्वले स्वदेशका सबै जिल्लाहरू र विदेशका 22वटा देशहरूमा भ्रमण गरिसक्नु भएको छ। यति बेला आफ्नै थापथलोमा परिवारको साथमा रम्दै गर्दा समेत उहाँ साहित्यिक, सांस्कृतिक, सामाजिक र राजनीतिक विषयमा अध्ययन तथा लेखनमा सक्रिय हुनुहुन्छ। उमेरले 75औं वसन्त पार गरिसक्नुभएका अग्रज साहित्यकारले आनन्द आश्रम लघुकथा संग्रह 2077, आघात लघुकथा संग्रह 2078, हराएको छोरो लघुकथा संग्रह 2078, पेच लघुकथा संग्रह 2080, ज्ञान लघुकथा संग्रह 2081 गरी 5वटा लघुकथा संग्रह र कविता, उपन्यास, निबन्ध, यात्रा वृत्तान्त, यात्रा अनुभूति लगायत हालसम्म 28वटा पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ। आज हामीले हाम्रो लघुकथा केन्द्रको पेजबाट प्रसारण हुने पाक्षिक कार्यक्रम कृति परिचर्चा र लघुकथा वाचनमा उहाँको चौथो लघुकथा संग्रह पेजको परिचर्चा कार्यक्रममा जुटेका छौँ। लघुकथा संग्रह पेजको परिचर्चा गर्न सदा झैँ यस कार्यक्रमको अनमोल रत्न, मैले अनमोल रत्न भन्न चाहे दीपक लोहनी सरलाई, यस कार्यक्रममा आज उहाँ हुनुहुन्छ, वन्दना दिजु हुनुहुन्न, म उपस्थित भएको छु। तसर्थ अनमोल रत्न दीपक लोहनी दाजु काठमाडौँबाट उपस्थित हुनुभएको छ भने प्रस्तोता वन्दना घिमिरे दिजुको कार्यव्यस्तताले गर्दाखेरि कारणवश आज यहाँहरूको साथमा म शुभ शर्मा पोखरादेखि साक्षात्कार भएको छु र यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। अब भने दाजुलाई समय दिएँ मैले। दाजु स्वागत छ।
हुन्छ, धेरै धेरै धन्यवाद। यतिखेर हामी कृति परिचर्चा र लघुकथा वाचन।
मैले यहाँलाई देखेको छैन, आवाज पनि निकै कम सुनेको छु, अरूले देख्नु भएको होला। दाजु अगाडि बढ्दा हुन्छ, अरूबाट देखिएको छ कि म डिभाइस चेक गर्छु एकचोटि।
हुन्छ, धन्यवाद शुभ शर्मा। यतिखेर हामी कृति परिचर्चा र लघुकथा वाचन श्रष्टा सम्मानको एक भिन्न कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज हाम्रो भाग 31औं कृतिको कृति परिचर्चामा छौँ आज हामी। र आज हामीसित अतिथि प्रस्तोताको रूपमा शुभ शर्मा पोखराबाट हुनुहुन्छ भने म तपाईँहरूकै शब्दको साथी दीपक लोहनी काठमाडौँबाट छु। आज हामीले कृतिकार लघुकथाकार त्रिलोचन ढकाल, जो लघुकथा लेख्न मात्रै हुन्न, उहाँ लघुकथाको समीक्षकको रूपमा पनि हाम्रो लघुकथा केन्द्रको पेजसँग जोडिनु भएको छ। उहाँको कृति पेजलाई हामीले आजको कृति परिचर्चामा हामीले समावेश गरेका छौँ। यो कृतिको हामी विशेष गरी दुई किसिमबाट हामी यसको चर्चा गर्नेछौँ। एउटा रूप सौन्दर्यको आधारबाट यो कृतिको परिचर्चा गर्नेछौँ, एउटा वस्तु सौन्दर्यको आधारबाट पनि यो कृतिको समीक्षा गर्नेछौँ, परिचर्चा गर्नेछौँ। वस्तु सौन्दर्यमा विशेष गरी यसको शक्ति पक्ष, यसको सीमा पक्ष र लघुकथाकार त्रिलोचन ढकाललाई उहाँको आगामी दिनहरूमा के कस्तो गर्न सक्नु गर्दाखेरि हुन्छ होला भन्ने आधारबाट पनि हामी यो केही कुराहरू भन्नेछौँ। त्यसो त उहाँ हामीसित जोडिनु भयो भने उहाँको लघुकथा मात्र वाचन होइन कि उहाँसँग केही भलाकुसारीहरू पनि गर्नेछौँ। यति भन्दै म रूप सौन्दर्यको आधारबाट विशेष गरी यो पेच लघुकथा सङ्ग्रहको केही चर्चा गर्न चाहन्छु। आज हामीसित कृतिको रूपमा पेच लघुकथा सङ्ग्रह छ। यो कृतिलाई लघुकथाकार त्रिलोचन ढकालले लेख्नु भएको छ। उहाँको लामो परिचय छ। यही कृतिभित्र पनि उहाँको 16 पेजको उहाँको परिचयलाई संक्षिप्त रूपमा प्रस्तोता बहिनी शुभ शर्माले बताइसक्नु भएको छ। कृतिमा उहाँको परिचय पनि लामो छ र यो कृतिलाई जनता प्रकाशनको लागि कुन्ती कुमारी ढकालले यो कृतिलाई परिचर्चा प्रकाशन गर्नुभएको छ। हो, यो कृति 2080 सालमा प्रकाशित भएको छ भने यो कृतिमा 106 पेज यो कृतिमा रहेको छ भने यो कृतिको आवरण चित्रमा आवरणमा नट बोल्टुकोले पेच कसिएको एउटा खिया लागेको बाकस जस्तो लाई नट बोल्टुले पेच कसिएको देखाइएको छ। रङहरूको प्रयोगमा पेचमा रातो रङ प्रयोग गरिएको छ। शीर्षकमा पेच रातो रङले लेखिएको छ, जसले क्रान्तिलाई सम्बोधन गर्छ। यसभित्र पक्कै पनि क्रान्तिका कथाहरू, राजनीतिका कथाहरू हुनुपर्छ भन्ने अनुमान लगाउन सकिन्छ भने लघुकथा सङ्ग्रह र लघुकथाकारको नाम चाहिँ निलो रङले प्रयोग गरिएको छ। तसर्थ पनि निलो रङबाट हामी यसभित्र शान्ति पनि छ, क्रान्ति पनि छ, राजनीति पनि छ, समाज पनि छ भनेर हामी अनुमान गर्न सक्छौँ। हामीसित यति नै खेर पेच लघुकथा सङ्ग्रहका कथाकार आदरणीय दाजु, आदरणीय स्रष्टा त्रिलोचन ढकालज्यू पनि उपस्थित भइसक्नु भएको छ। यहाँलाई हार्दिक हार्दिक स्वागत भन्न चाहे। हस्, नमस्कार।
ल नमस्कार।
हार्दिक नमन अर्पण गर्दछु।
अलिकति
आदरणीय बुवा उपस्थित भइसक्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आज हामी तिनैजना जोडिन सफल भएका छौँ, नदेखे पनि हार्दिक स्वागत गर्दछु।
मैले मलाई मात्रै देखाएको छु, अरूलाई देखाएको छैन, बोलेको सुनेको छु सब।
सबैले आफै आफैलाई मात्रै देखिएको छ आज, तर उहाँहरूले सबैलाई देख्नु भएको छ।
ए ल ठिक छ।
हुन्छ त्रिलोचन सर, सुरुमा नै यहाँलाई एउटा प्रश्न राख्न,
हजुर।
यहाँले फाफाथुममा लघुकथाको बृहत सम्मेलन पनि गरिसक्नु भएको छ, अलिकति बताइदिनुहोस् न, अबको सम्मेलन कस्तो हुन्छ होला फाफरथुममा?
अब अहिले त यतिखेर हामीले यहाँ मासिक साहित्यिक तथा वैचारिक गोष्ठी गरिरहन्छौँ। नयाँ र पुराना साहित्यकारहरू आउनुहुन्छ, छलफल गर्नुहुन्छ, त्यही कुरो चलिरहेको छ। अर्को केही विद्वानहरू बसेर पनि हामी छलफल गरेका छौँ। र पहिला जुन 80 सालमा हामीले एउटा बृहत कार्यक्रम गरिएको थियो, त्यतिखेर हामी यहाँ उपस्थित सबै थियौँ। त्यस खालको चाहिँ गर्ने तुरुन्त योजना त्यस्तो बनेको छैन। भविष्यमा हामी त्यस्तो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका साहित्यकारहरूले समेत सामेल गरेर त्यस खालको एउटा भव्य कार्यक्रम गर्ने सोचाइमा छौँ।
हुन्छ, यहाँको सोचाइले रूप लियोस्। हामी तर्फबाट यहाँको सोचाइको सोचाइलाई शुभकामना पनि भन्न चाहन्छौँ। यति भन्दै यो परिचर्चाको रूप सौन्दर्यको आधारबाट परिचर्चा गर्छु। मैले भनि नै यसमा रातो रङ र निलो रङको प्रयोग विशेष गरिएको छ। रातो रङबाट यो भित्र राजनीति र क्रान्तिका कुराहरू हुन सक्छन् भन्ने अनुमान लगाउन सकिन्छ भने निलो रङबाट पक्कै पनि छ होला भनेर अनुमान गर्न सक्छौँ। अन्तिम पृष्ठमा लेखकको अनुहार राखिएको छ। त्यसो त त्रिलोचन ढकाल अहिले पनि हँसिलो अनुहारमा देखिनुहुन्छ, उहाँ पनि भएको छ। हरेक भेटमा हरेक उहाँको हँसी अनुहारले र उहाँका हृदय साथीहरूलाई मनहरूलाई चाहिँ उहाँले उत्साहित गरिराख्नु भएको म अनुभव पनि गर्न चाहन्छु। यति छ उहाँको अन्तिम पृष्ठमा यस्तो हँसिलो अनुहार राखिएको छ भने 16 पेजमा उहाँको बृहत उहाँको परिचयलाई पनि उहाँले यो पेच लौकथा सङ्ग्रहभित्र राख्नु भएको छ। पेच लौकथा सङ्ग्रह 106 वा 106 पृष्ठमा फैलिएको छ। यसभित्र वटा लौकथाहरू छन् भने एक पदीय लौकथा विशेष गरी 71वटा एक पदीय लौकथाहरू छन् भने 10वटा द्विपदीय लौकथाहरू यसमा छन्। शीर्षकको आधारबाट हेर्ने हो भने यहाँ भएका 81वटा नै लौकथाको शीर्षक सर्वसाधारणदेखि पाठकहरूलाई बोधगम्य रूपमा यहाँको शीर्षकहरू रहेको छ। विशेष गरी स्रष्टा त्रिलोचन ढकाल आफ्ना लौकथा कृतिहरूमा भूमिका लेख्न रुचाउनुहुन्न, भूमिका राख्न रुचाउनुहुन्न। कुनै पनि लौकथाका विशेषज्ञहरूबाट भूमिका राख्न नरुचाउने उहाँको स्वभाव छ। उहाँको धारणा के छ भने विशेष गरी पाठकहरूले आफै मूल्याङ्कन गर्ने अपेक्षा उहाँ राख्नुहुन्छ। यदि भूमिका लेखकारहरूको विज्ञाबाट पाठकहरू प्रभावित हुन सक्छन् भन्ने हिसाबले उहाँले विज्ञहरूको शब्दलाई आफ्नो कृतिमा राख्ने गर्नुहुन्न। यो लौकथाकार त्रिलोचन ढकाल आफ्नो छुट्टैपन पनि मैले महसुस गर्छु भने यसभित्र अधिकांश लौकथाहरू यहाँ प्रकाशित 81वटाहरूमध्ये अधिकांश लौकथाहरू लौकथा खोलिएका थुप्रै सञ्जालका पेजहरूमा प्रकाशित भइसकेको छ भने हाम्रो लौकथा केन्द्रका भित्ताहरूमा पनि उहाँको लौकथा सङ्ग्रहका थुप्रै लौकथाहरू छन्। यति भने बाँकी फेरि म पोखरातिर पुर्याउन चाहन्छु। शुभ बहिनी, केही
हार्दिक हार्दिक धन्यवाद दाजु। हामी आलो पालो बोल्ने क्रममा छौँ, तसर्थ अब पालो मेरो आएको छ। यो समयको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। म बोल्न र मैले भन्नुभन्दा अगाडि पनि मैले भनिसकेको छु, आदरणीय साहित्यकारको घरमै हामी पुगेका छौँ। दीपक दाजु र मलाई एकैचोटि पुग्ने सौभाग्य पनि प्राप्त भएको थियो। उहाँको त्यो ठाउँ हेर्दाखेरि हामीलाई त्यो ठाउँमा बसेर यहाँ फर्किनुमा पनि हामीले असाध्यै गर्व गर्न पर्ने ठाउँ छ। र यहाँ मैले यो पुस्तक हेरिरहँदा यस पुस्तकमा चाहिँ परिचय दिने शैली पनि मलाई अलिकति फरक लाग्यो, किनकि यसमा परिचय खुलाउँदाखेरि उहाँले शैली नै निकै फरक छ। सामान्य स्रष्टाहरूले परिचय दिने शैली र उहाँको शैलीमा चाहिँ निकै अन्तर पाएँ मैले। पुरै वंशावली नै पेश गर्नुभएको रहेछ। यो राख्नुमा पनि केही कारण छ कि पक्कै पनि त्रिलोचन सरले हामीलाई भनिदिनु हुनेछ। र लघुकथा सङ्ग्रह पेच, यो शीर्षक यस्तो लाग्छ हेर्दाखेरि कसैले वचन लगाएर, कसैले पेच पर्नी गरेर शब्द प्रहार गरेर यसको नाम पेच हुन गएको हो, अथवा अब मैले लघुकथा सङ्ग्रह नै थन्क्याएँ है, अब मैले लेख्दिनँ लघुकथा भनेर यसलाई पेच कसेर राख्न खोज्नु भएको हो भनौँ भने पनि त्यो पेच भन्दा पनि पछाडि यहाँको ज्ञान फुरिसकेको छ र अर्को ज्ञान नामाकरण भएको लघुकथा सङ्ग्रह पनि हामीले पढ्न पाइसकेका छौँ। तसर्थ यसको पेच शीर्षक रहनु र परिचय यसरी दिनुमा केही कारण छ कि त्रिलोचन दाजु? त्रिलोचन सर, त्रिलोचन सरले सुन्नु भएको छैन कि जस्तो लागेको छ।
म्युट भइरहेको छ।
अब सुन्नु ल, अब यो यहाँ मैले आवाज चाहिँ बन्द गरेर बसेको छु अघि।
अहिले आवाज आएको छ। हजुर,
दिपकजीको चाहिँ राम्रो यहाँ मैले सुन्न सकिनँ, यसो हेरेको त मेरो आवाज चाहिँ अन रहेछ यहाँ, त्यो बन्द गरेको थिएँ, अहिले खोल्न बिर्सेछु, अब खोलेँ। अब यो
मैले भनेको सुन्नुभयो दाजु?
सुने, तपाईँको सुनेको छु।
आहा,
यो पुस्तकको शीर्षक नै पेच राखिएको छ। अब बिना कारणमा त कुनै पनि शीर्षक राखिएको हुँदैन, त्यसको खास कारण हुन्छ।
हजुर,
यसको चाहिँ अर्थ त अब धेरै ठाउँ जोड्न सकिन्छ, तर यसको खास कुरो के हो भने लघुकथा भनेको पेच जस्तै हुन्छ, सानो हुन्छ तर धेरै ठुल्ठुला चिजलाई उसले चाहिँ जीवन दिन सक्छ।
आहा,
जस्तो एउटा जेट विमानै छ भने पनि एउटा पेच खुस्क्यो भने जेट विमान एक्सिडेन्ट हुन्छ।
आहा,
पेचले जोडी जोडिकन पनि ठुल्ठुला चाहिँ पानी जहाजहरू बन्छन्। त्यो पेच नहुने हो भनेदेखि ती जोडिन सक्दैनन् पूर्जाहरू। त्यसो भएर यो पेच भनेको ठुला ठुला वस्तुहरूलाई पूर्जाहरू जोड्दैन ठुलो बनाउने, शक्तिशाली बनाउन सक्ने शक्ति हो। यद्यपि त्यो सानो छ, मान्छेले हेप्लान् हेला गर्लान्, तर पनि यसको महत्त्व चाहिँ अत्यन्तै ठुलो छ। लघुकथा पनि यही पेच जस्तै हो भन्न खोजेका हो।
आहा।
हुन्छ, म पनि
यसरी कसिलो कसिलो बनाएर राख्ने पेच शीर्षकको लघुकथा कृति निस्किँदै गर्दाखेरि लघुकथा लेखनमा चाहिँ यहाँको अत्यन्त प्रभाव पनि देखिएको छ।
एउटा प्रश्न राख्न।
हामीलाई मनपर्ने लघुकथाहरू पनि छन् र विधागत हिसाबले पनि यहाँले लघुकथामै बढी झुकाव देखिएको छ। पछिल्लो समयमा आएर 5वटा कृति एउटै विधाको निस्किएको छ। अरू साहित्य लेखनभन्दा लघुकथा विधा सजिलो भएर हो अथवा लघुकथाले यहाँलाई कसरी प्रभावित पारेर हो दाजु?
लघुकथा अब यो मेरो यो पेच शीर्षकले नै लघुकथाको कुरो बतायो।
आहा, हस्। अब हामी दीपक दाजुलाई सुन्छौँ कि एकैछिन।
हजुर
हजुर, मेरो एउटा सानो प्रश्न छ। यहाँको एउटा नारा छ, व्यक्ति व्यक्ति सिर्जनाकार, घर घरमा साहित्यकार भन्ने नारा।
घर घर साहित्यकार।
विशेष गरी यो आनन्द आश्रम फाफरथुमले यो नारालाई बोकेर अगाडि बढिरहेको छ। हामीलाई बताइदिनुहोस्, यो नाराले फाफरथुम र फाफरथुम आसपासका स्याङ्जाका बस्तीहरूकोमा कस्तो प्रभाव पारिरहेको छ?
हजुर।
यहाँले कस्तो प्रभाव पार्ने उद्देश्यले यो नारा बनाउनु भएको थियो र अहिले कस्तो प्रभाव पारिरहेको छ?
अब यो सिर्जना, सबै व्यक्तिहरू सिर्जनाकार हुनुपर्दछ र प्रत्येक घरमा कम्तीको नि एक एकजना साहित्यकार हुनुपर्दछ भन्ने यसको चाहिँ आशय हो। साहित्यकार थोरै भए पनि सबै साहित्यकार हुन नसक्ने सम्भावना हुन्छ, तर चाहिँ सिर्जनाकार सबै हुनैपर्छ। त्यसको निमित्त सबैले प्रयत्न गर्नुपर्छ भन्ने कुरा हो। र यो एक दुई दिनमै पनि बन्ने कुरा होइन, तर बिस्तारै यसले चाहिँ आफ्नो प्रतिफल चाहिँ देखाइराख्न थालेको छ, देखाउन थालेको छ। सिर्जनाकार कसरी हुने भन्ने कुराको पनि यहाँ प्रचार हुन्छ, छलफल हुन्छ, उहाँहरूले पनि आफ्ना अनुभवहरू बताउनुहुन्छ सहभागीहरूले। साहित्यकारहरूको पनि सङ्ख्या क्रमशः बढ्दै बढ्दै आएको छ। त्यसो भएर परिणाम पनि बिस्तारै चाहिँ प्राप्त भइरहेको छ र यसबाट अरू शिक्षित पनि भइरहनु भएको छ र शिक्षकहरू पनि प्रशस्तै चाहिँ आउन थाल्नु भएको छ अचेल। यसको सकारात्मक प्रभाव परिराखेको छ।
हुन्छ, ढकाल सर यहाँ
हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु दीपक दाजु। एकैछिन मैले यहाँ स्क्रिनमा देखिएका आदरणीय व्यक्तित्वहरूलाई स्वागत गर्न चाहे। उमानाथ दाहाल नमस्कार भन्दै उपस्थित हुनुभएको छ, हार्दिक स्वागत गर्दछु। स्पन्दनजी हुनुहुन्छ, हार्दिक नमस्कार सम्पूर्णमा। शुभ बहिनी र दीपक लोहनी ज्यूमा स्वागतम भन्नुभएको छ, यहाँलाई पनि सुस्वागतम छ हाम्रो तर्फदेखि। देखिएको छ सुनिएको छ भन्दै हुनुहुन्छ लता केसी दिजु। छविलाल खड्का मगर प्रस्तोताको अनुहार छेकियो भन्दै हुनुहुन्छ। हामीले स्क्रिनमा अलिकति ध्यान दिएको छैनौँ जस्तो लाग्यो। हार्दिक धन्यवाद दाजु यो कमेन्टको लागि। यताबाट प्रस्तोता र समीक्षकको भिडियो देखिएको छ भन्ने आएको छ। हरिगोविन्द भूमि हुनुहुन्छ, सत्यजित उपस्थित हुनुभएको छ, नवराज शर्मा हुनुहुन्छ, हार्दिक नमन अर्पण गर्दछु। गोविन्द मास्के देखिनु भएको छ, नन्दलाल आचार्य दाजु पनि उपस्थित हुनुभएको छ, अरुणनदी खत्री उपस्थित हुनुभएको छ। सम्पूर्णमा हार्दिक नमन अर्पण गर्दछु। मदन पोखरेल भिराजु पनि उपस्थित हुनुभएको छ, हार्दिक नमन अर्पण गर्दछु। अब भने दीपक दाजुलाई सुनौ एकैछिन।
हुन्छ, आज हामी त्रिवेणीको रूपमा देखिएका छौँ फापरथुमबाट आजको स्रष्टा, आज जसको हामी सम्मानको लागि एउटा भिन्न कार्यक्रम गरिरहेका छौँ, कृति परिचर्चा र लघुकथा वाचन स्रष्टा त्रिलोचन ढकाल फापरथुमबाट हुनुहुन्छ। प्रस्तुतकर्ता बहिनी शुभ शर्मा हुनुहुन्छ पोखराबाट र म तपाईँहरूकै शब्दको साथी दीपक लोहनी काठमाडौँबाट छु। हामी यसरी त्रिवेणी भएर हामी देश विदेशमा छरिएका सम्पूर्ण लघुकथा प्रेमी मन मुटुहरूलाई लघुकथाको स्वादको लागि पेजका लघुकथा यहाँ भित्र त्रिलोचन ढकाल सरले भन्नुभएको झैँ कसरी सम्बन्धका पेचहरू कसिएका छन्, कस्ता कस्ता कुराहरूलाई पेच लघुकथा सङ्ग्रहले पेच कसेको छ भन्ने कुरा हामी भन्ने नै छौँ। यो वस्तु सौन्दर्यको आधारबाट यी कुराहरू हामी चर्चा गर्ने छौँ। यतिखेर हामी लघुकथा पेजको एउटा गतिलो लघुकथा टोपी जुन चाहिँ पेज नम्बर 27 मा रहेको छ त्यो हामी वाचन गर्नेछौँ शुभ शर्माको मुखबाट।
हस् दाजु, दाजुको अनुरोध मैले स्वीकार गर्दै यो पेजभित्र रहेको पेज नम्बर 27 मा रहेको टोपी शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। यो के गरेको होला? ज्येष्ठ नागरिकले सोध्नुभयो। वडा कार्यालयमा निकै ठुलो भिड थियो, कोरोनाका निम्ति उर्वरक भूमि जस्तो। आगन्तुकहरूले कागज माग्दथे, आफ्नो नागरिकता प्रमाणपत्र अनुसारको विवरण भर्दथे र बुझाउँथे। वडा हाकिमले जवाफ दिए, यो राष्ट्रिय परिचय पत्र बनाउनका निम्ति फोटो खिचेको हो बा। ल ल म पनि फोटो खिच्छु। उहाँले फारम भर्नुभयो, बुझाउनु भयो, फोटो खिच्नका निम्ति लाइनमा बस्नुभयो। उहाँभन्दा अगाडि 50 जना जति मानिसहरू थिए। 2 घन्टा कुरेपछि उहाँको पालो पनि आयो। फोटो खिच्ने कुर्सीमा बस्नुभयो, जुरुक्क उठ्नुभयो, रौद्र रूपमा बाहिर निस्किनुभयो। के भयो बाबा? मैले फोटो खिचिनँ। फोटो खिच्दा टोपी फाल्नु पर्ने रे, मेरो परिचय हो टोपी भनेर उहाँले लघुकथा टुङ्ग्याउनु भएको छ।
अत्यन्त गहकिलो लघुकथा जो चाहिँ समकालीन लघुकथाहरू मात्र होइन, यो माइकोसे ढुङ्गा बनेको छ। यो कालजयी लघुकथा जसले राष्ट्रियतालाई सम्बोधन गरेको छ। यस्तो लघुकथाबाट हामीले पेच लघुकथाभित्रको 81वटा लघुकथाहरूलाई वस्तु सौन्दर्यको आधारबाट यसको चर्चा गर्नेछौँ। मैले यहाँ रहेका 81वटा कथाहरू पढेको छु र ती लघुकथाहरूलाई विभिन्न वर्गमा वर्गीकरण गरेर लघुकथा सहित त्यसको चर्चा गर्नेछु। हामीसित अहिले घडीमा 9 बज्नलाई 3 मिनट बाँकी छ। अझै हामी आधी घन्टा यो लघुकथा पेज भित्रको कृति परिचर्चा गर्दै आजका लघुकथाकार त्रिलोचन ढकालको स्रष्टालाई सम्मानको एउटा भिन्न कार्यक्रममा हामी आवाजहरू खर्च गरिरहेका छौँ। पोखराबाट हुनुहुन्छ शोभा शर्मा भने म काठमाडौँबाट तपाईँहरूकै शब्दको साथी दीपक लोहनी छु। वस्तु सौन्दर्यको आधारबाट पेज लघुकथालाई हेर्ने हो भने विशेष गरी त्रिलोचन ढकाल राजनीतिक पृष्ठभूमिबाट आउनुभएको एउटा कुशल स्रष्टाको रूपमा उहाँलाई लिन सकिन्छ। त्यसो त राजनीतिक जीवनकालमा उहाँले आफ्नो किशोर अवस्थामा भूमिगत जीवन पनि व्यतीत गर्नुभएको छ। त्यसो त 2061 सालमा शाही कालमा चुनाव बहिष्कारको अभियानमा उहाँ केही समय जेल पनि बस्नुभएको थियो भने कुनै समय उहाँ कृषि मन्त्री भएर पनि उहाँले नेपाली कृषिको सेवा गरिसक्नु भएको छ। यस्ता र अहिले पछिल्लो समय साहित्य र समाज सेवामा आनन्द आश्रमबाट उहाँले साहित्य समाज सेवाको लागि आफूलाई समर्पित गरिरहनु भएको छ। यस्ता व्यक्तिले लेख्नु भएको लौकथाको भित्र विशेष गरी उहाँले मानिसको स्वभावको अध्ययन गरेर मानिसको स्वभावलाई नजिकबाट, विभिन्न मानिसहरूको स्वभावलाई नजिकबाट बुझेर उहाँले लघुकथाहरू लेखिराख्नु भएको छ। 30औं कृतिसम्म प्रकाशित भइसकेका उहाँको सिर्जना 30औं कृतिसम्म प्रकाशित भइसकेको छ। कति कृतिहरूमा उहाँको सम्पादन पनि रहेको देखिन्छ। विशेष गरी लेखनमा उहाँको प्रवृत्ति चाहिँ उहाँ विशेष गरी लघुकथामा अघि नै उहाँले भनिसक्नु भएको छ, पेजले चाहिँ विभिन्न कुराहरूलाई जोड्छ भनेर उहाँले भनिसक्नु भएको छ। त्यसमा उहाँले विकृति, विसङ्गति, त्यहाँभित्रका हरेक कुराहरूमा उहाँले देख्नुभएको विकृति विसङ्गतिहरूलाई उहाँले अनावरण गर्नुभएको छ। लघुकथा मार्फत उहाँले सन्देश दिने काम गरिराख्नु भएको छ र कतिपय लघुकथाहरूमा शिक्षा र उपदेशहरू पनि दिनुभएको छ। त्यसो त उहाँको लघुकथाको प्रवृत्तिगत हिसाबबाट उहाँलाई हेर्ने हो भने उहाँले विशेष गरी राजनीतिक चित्रण उतार्नुहुन्छ। त्यो राजनीतिक चित्रण पनि विशेष गरी मार्क्सवादी चिन्तनबाट उहाँको राजनीतिक चिन्तन आएको देखिन्छ। भने लघुकथामा एउटा महत्त्वपूर्ण कुरा स्वर कल्पना हुनु आवश्यक मानिन्छ। उहाँका थुप्रै लघुकथाहरूमा स्वर कल्पनाको रस माधुर्यता हामी देख्न सक्छौँ। त्यसो उहाँका लघुकथाहरूमा मनोविज्ञान पनि आएको छ भने प्रकृति प्रतीकको लघुकथामा बिम्ब र प्रतीकहरूको प्रयोगलाई राम्रो मानिन्छ। उहाँका थुप्रै लघुकथाहरूमा प्रतीकको सुन्दर प्रयोग गरिएको पनि छ। यी कुराहरू कहाँ कहाँ कसरी कसरी चर्चा गरिएको छ भन्ने कुरा अबको केही समय म त्यो सम्बन्धी आवाजहरू खर्च गर्न चाहन्छु। विशेष गरी उहाँको लघुकथामा लघुकथाहरू, अधिकांश लघुकथाहरू राजनीतिको सेरोफेरोमा घुमेको देख्न सकिन्छ, पढ्न सकिन्छ। उहाँका लघुकथाहरूलाई राजनीतिक लेप मात्र लगाएर पुग्दैन। विशेष गरी उहाँका लघुकथाहरूले, विशेष गरी पेजभित्रका लघुकथाहरूमा केही लघुकथाहरू राजनीतिभित्रको एउटा विसङ्गति छ, राम्रोलाई हाम्रो नै राम्रो मान्ने एउटा राजनीतिक विसङ्गति छ। त्यो विसङ्गतिलाई उहाँले आफ्ना लघुकथाहरूमा देखाउनु भएको छ। उदाहरणको लागि अध्यादेश भन्ने लघुकथालाई लिन सकिन्छ। त्यसै गरी राजनीतिभित्र अदृश्य शक्तिहरू, अदृश्य पात्रहरू हुन्छन्, ती पात्रहरूलाई अदृश्य राजनीतिलाई पनि उहाँले देखाउनु भएको छ। उदाहरणको लागि आलङ्क एउटा लघुकथा छ। त्यो लघुकथामा आतङ्क भन्ने लघुकथामा उहाँले अदृश्य राजनीतिको शक्तिलाई देखाउनु भएको छ। त्यसै गरी उहाँले मानव विकासक्रम कस्तो हुन्छ, राजनीति मार्फत मानव विकासक्रम कस्तो हुन्छ भन्ने कुरा उहाँले क्रान्ति भन्ने लघुकथामा देखाउनु भएको छ। धार्मिक विचारहरूबाट क्रान्तिलाई कसरी हेर्न सकिन्छ भन्ने कुरा उहाँले कृष्ण भन्ने लघुकथामा देखाउनु भएको छ। यसै गरी श्रमको शोषण विरुद्धमा पनि उहाँका केही लघुकथाहरू लेखिएको छ। उदाहरणको लागि खाजा भन्ने लघुकथालाई लिन सकिन्छ। त्यसै गरी विचार प्रवाहमा उहाँले आफ्ना लघुकथाहरूमा, राजनीतिक लघुकथाहरूमा विचार प्रवाह गरिराख्नु भएको छ। उदाहरणको लागि मोहले मृत्यु दिन्छ र रवाफले अहम दिन्छ भन्ने कुरा उहाँले आफ्ना लघुकथाहरूमा देखाउनु भएको छ। खराब राजनीतिको पराकाष्ठाले कस्तो परिणाम ल्याउँछ र त्यो परिणाम अन्ततः अन्ततः परिणामले नकारात्मक कुरा लिन सक्छ भन्ने कुरा उहाँले गिद्ध भन्ने लघुकथा मार्फत देखाउनु। समसामयिक राजनीति उहाँले 80 सालमा लेखेको लघुकथाले पनि अहिले 82 सालको समसामयिक राजनीतिलाई पनि छोएको छ। उदाहरणको लागि उहाँको समसामयिक राजनीतिमा गुफा भन्ने राजनीतिक लघुकथालाई लिन सकिन्छ, जसले 80 भन्दा अगाडिको समयको राजनीतिलाई पनि प्रतिनिधित्व गरेको छ भने 82 सालतिर रहेको राजनीतिलाई पनि गुफा भन्ने लघुकथाले प्रतिबिम्ब गरेको देखिन्छ। त्यसो त अदृश्य आक्रोश पनि उहाँको लघुकथाहरूमा, उदाहरणको ज्याला भन्ने लघुकथालाई लिन सकिन्छ। सीमाभित्रको राजनीति, हाम्रो देशको सीमाहरूमा जोडिएको राजनीतिलाई पनि उहाँले देखाउनु भएको छ। उदाहरणको लागि तुई भन्ने एउटा लघुकथा छ, सीमा स्तम्भ भन्ने लघुकथा छ। यी कथाहरू पढिराख्दाखेरि मलाई एसएसपी एकजना नेपाली लघुकथाकार हुनुहुन्छ श्रेष्ठ, राजु बाबु श्रेष्ठले लेख्नु भएको सीमा सम्बन्धी एउटा कथा लामो याद दिलाउने हिसाबले उहाँले दुईवटा लघुकथाहरू लेख्नु भएको छ, तुइन र सीमा स्तम्भ। यो लघुकथाले हाम्रो सीमा क्षेत्रको सुरक्षा कस्तो छ, त्यहाँको जनजीवन कस्तो छ भन्ने कुरा लघुकथाको पेचमा कसेर उहाँले लेख्नु भएको छ। त्यसै गरी पार्टी परिवर्तनको अवस्था कस्तो छ, अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र टुक्रा टुक्रा हुने अवस्था र फेरि तिनै कम्युनिस्ट पार्टीहरू विभिन्न घटकहरूमा जोडिने जोडिने फुट्ने फुट्ने जोडिने कथाहरूलाई उहाँले not bolt to bolt भन्ने लघुकथा मार्फत लेख्नु भएको छ। त्यसै गरी साहित्य र राजनीति बीचको खाडल कस्तो छ भन्ने देखाउनको लागि साहित्य ठुलो कि राजनीति ठुलो भन्ने अथवा हाम्रो साहित्यलाई राजनीतिले कसरी प्रभाव पारिरहेको छ, कसरी हाँकिरहेको छ भन्ने देखाउनको लागि उहाँले भानु जयन्ती भन्ने लघुकथा लेख्नु भएको छ। त्यसै गरी मन्त्री, नेता र कार्यकर्ताहरूमा देखिएको रङ बदल्ने परिपाटी अथवा थेपारे प्रवृत्तिको बारेमा पनि उहाँले लघुकथा लेख्नु भएको छ। त्यो लघुकथा हामीले मन्त्री भन्ने शीर्षकको लघुकथा पढेपछि थाहा पाउँछौँ हाम्रो राजनीतिले कसरी रङ फेरिरहेको छ भन्ने कुरा मन्त्री भन्ने लघुकथा पढेपछि थाहा पाउन सकिन्छ। त्यसै गरी उहाँले शिक्षा व्यङ्ग्य, विशेष गरी हाम्रो राजनीतिको व्यङ्ग्य देखाउनु भएको छ। शिक्षा बिनाको राजनीति, राजनीति गर्नको लागि अन्य सबै पेसामा चाहिँ शिक्षाको महत्त्व छ, तर राजनीति गर्नलाई चाहिँ शिक्षित नहुँदाखेरि पनि, कुनै पनि डिग्री नहुँदाखेरि पनि राजनीति गर्न सकिन्छ भन्ने लघुकथा लेख्नु भएको छ। त्यो आशयको लघुकथा लेख्नु भएको छ। उदाहरणको लागि युवा भन्ने शीर्षकमा उहाँले त्यस्तो एउटा लघुकथा लेख्नु भएको छ। त्यसो त राजनीतिमा निष्क्रिय भएर निष्क्रिय जीवन बिताइरहेको, कुनै समय सक्रिय जीवन बिताइरहेको मान्छे पछि राजनीतिमा निष्क्रिय हुँदाखेरि कस्तो उतार चढाव आउँछ, समाजले त्यसलाई कसरी हेर्छ भन्ने कुरा पनि लेख्नु भएको छ। त्यो कुरा चाहिँ उहाँले आफ्नै जीवनलाई भोगेर, आफ्नै जीवनलाई हेरेर लेख्नु भएको हो कि जस्तो पनि आभास आउने गरेर उहाँले लेख्नु भएको छ। उदाहरणको लागि राजनीति भन्ने लघुकथा हेर्न सकिन्छ। त्यसो त चुनावको असरलाई पनि उहाँले लेख्नु भएको छ। यो चुनावको असर भन्ने लघुकथा विशेष गरी विकास भन्ने लघुकथामा उहाँले जोड्नु भएको छ। त्यसै गरी राजनीतिको तरङ्ग कस्तो हुन्छ भन्ने कुरालाई पनि उहाँले देखाउनु भएको छ। यो राजनीतिको तरङ्ग चाहिँ बिचौलिया लघुकथा मार्फत उहाँले देखाउनु भएको छ। अर्को कुरा शोकलाई विशेष गरी कम्युनिस्ट आन्दोलनमा अथवा राजनीतिक समग्र राजनीतिलाई नै शोकलाई शक्तिमा बदल्नु पर्छ भन्ने एउटा मुख्य नारा बनेर आएको छ। मदन भण्डारीको हत्यापछि विद्या भण्डारीको उदय हुँदाखेरि पनि शोकलाई शक्तिमा बदलौँ भन्ने नारा लिएर विद्या भण्डारीको उदय भएको थियो। यसरी नेपाली राजनीतिमा शोकलाई शक्तिमा बदल्ने परिपाटी छ। त्यो कुरा उहाँले झरी भन्ने लघुकथा मार्फत भन्नुभएको छ। राजनीतिक विषयगत लघुकथाहरू यस्ता यस्ता विषयमा लेखिएका छन् भने यो बाहेक पनि उहाँका अन्य कुराहरूमा पनि उहाँले लघुकथा लेख्नु भएको छ। अघि नै उहाँले भनिसक्नु भएको छ, मेरो लघुकथाले विभिन्न विषयहरूलाई पेच कस्ने काम गरिएको छ भनेर उहाँले भनिसक्नु भएको छ। उहाँको अर्को एउटा पेच कसाई पारिवारिक राजनीति पनि रहेको छ। हामी परिवारभित्र रहँदा रहँदै पनि पारिवारिक सदस्यहरू बीच नै राजनीतिक माहौल सिर्जना गर्न चाहन्छौँ, परिवारभित्र नै एउटा माहौल सिर्जना गर्न चाहन्छौँ। यहाँ उहाँले पारिवारिक राजनीतिलाई जोड दिनुभएको छ, जहाँ बाबु छोरा र दाजुभाइको बीच कस्तो राजनीति हुन्छ, कस्तो सम्बन्ध हुन्छ भन्ने कुरा भन्नुभएको छ। उदाहरणको लागि अराष्ट्रिय तत्त्व भन्ने लघुकथा हेर्न सकिन्छ। त्यसै गरी पारिवारिक संवेदनाहरू कस्ता हुन्छन् भन्ने कुरा पनि उहाँले आफ्नो लघुकथा मार्फत देखाउनु भएको छ। उदाहरणको लागि कम्पाउन्डर बा लघुकथा हेर्न सकिन्छ। यो अलावा पनि उहाँले स्वर कल्पनाका बारेमा थुप्रै लघुकथाहरू लेख्नु भएको छ। मैले थुप्रै कृति लघुकथा, नेपाली लघुकथाका थुप्रै कृतिहरू पढेको छु, समीक्षा गरेको छु, अध्ययन गरेको छु। यी कृतिहरूमध्येमा यसरी अत्याधिक राजनीति लेख्ने र अत्याधिक लघुकथामा स्वर कल्पनायुक्त लघुकथाहरू लेख्ने विषय, राजनीति र स्वर कल्पनायुक्त लघुकथाहरू लेख्नमा त्रिलोचन ढकालको जुन खुबी छ, त्यो खुबी अन्य थुप्रै लघुकथाकारहरूमा मैले देख्न सकिरहेको छैन। उहाँले लेख्नुभएको पेच लघुकथा सङ्ग्रहभित्र पनि थुप्रै स्वर कल्पनायुक्त लघुकथाहरू आए। उदाहरणको लागि स्वर कल्पना पनि किसिम किसिमका स्वर कल्पनाहरू आएका छन्। उहाँले तरकारीहरूको बीचको एउटा स्वर कल्पना उतार्नु भएको छ, जहाँ काँक्रा, घिरौला, चिन्डाहरू पात्र बनाएर उहाँले लघुकथा, उदाहरणको लागि अस्तित्व भन्ने लघुकथालाई लिन सकिन्छ। त्यसै गरी उहाँले पन्छीहरूको बीचको स्वर कल्पनायुक्त लघुकथा लेख्नु भएको छ, जहाँ उदाहरणको लागि गिद्ध भन्ने शीर्षकको लघुकथालाई लिन सकिन्छ। त्यसै गरी उहाँले जनावरहरूलाई पात्र बनाएर लघुकथा लेख्नु भएको छ, स्वर कल्पनायुक्त लघुकथा लेख्नु भएको छ। उदाहरणको लागि स्याल भन्ने लघुकथालाई लिन सकिन्छ। यसै गरी उहाँको लघुकथामा राष्ट्रवादलाई पनि उहाँले आफ्नो लघुकथालाई भित्र जोड दिनुभएको छ। जहाँ नेपाल प्रेमलाई राष्ट्रवादभित्र उहाँले नेपालीपन, नेपाल प्रेम जोड दिनुभएको छ। उदाहरणको लागि टोपी लघुकथा लिन सकिन्छ, जुन लघुकथा पेज नम्बर 27 मा सजाइएको छ, जुन कथा वाचन पनि गरिसकेका छौँ। त्यसै गरी उहाँले सीमा प्रेमलाई पनि, राष्ट्रवादभित्र सीमा प्रेमलाई पनि जोड दिनुभएको छ। सीमा प्रेममा उहाँले सीमा, उदाहरणको लागि सीमा स्तम्भ लघुकथा लिन सकिन्छ। त्यस्तो त सीमा प्रेमबारे उहाँले दुई तीनवटा लघुकथा अन्य अरू लघुकथा पनि लेख्नु भएको छ। त्यसै गरी मनोविज्ञानको क्षेत्रमा पनि उहाँको लघुकथाहरू आएका छन्। उदाहरणको लागि नारीको मनोविज्ञानको बारेमा दिवस लघुकथा आएको छ। वृद्धको मनोविज्ञानमा राशिफल लघुकथा छ। व्यापारीको मनोविज्ञानको लागि उहाँले वरदान भन्ने लघुकथा लेख्नु भएको छ भने उपभोक्तावादी, उपभोक्ताको मनोविज्ञानलाई उहाँले वारेन्टी भन्ने लघुकथा लेख्नु भएको छ। त्यसै गरी बाल मनोविज्ञानलाई पनि उहाँले छुनु भएको छ। त्यसो त उहाँका लघुकथामा विभेदलाई पनि उहाँले जोड्नु भएको छ। उहाँले विभेदभित्र विशेष गरी समानताको कुरा उठाउनु भएको छ, जहाँ जाति धर्म लिङ्गको विभेद, जाति धर्म र लिङ्गको आधारबाट कसैलाई पनि विभेद गर्नु हुँदैन भन्ने कुरा उल्लेख गर्नुभएको छ। उदाहरणको लागि गुरुकुल भन्ने लघुकथालाई लिन सकिन्छ। त्यसै गरी छुवाछुतहरू जाति धर्म र लिङ्गको आधारबाट छुवाछुत गर्न पाइँदैन भन्ने कुरा आवाज उठाउनु भएको छ, जुन छुत भन्ने लघुकथाबाट हामी पढ्न पाउँछौँ। त्यसै गरी पहिचानलाई पनि उहाँले आफ्ना विभेदको शीर्षक अनुसार उहाँले पहिचानलाई पनि जोड दिनुभएको छ, जहाँ जनै पूर्णिमा भन्ने लघुकथा हामी हेर्न सक्छौँ। त्यसो त कोभिड सिद्धिसकेपछि यो लघुकथा सङ्ग्रह प्रकाशनमा आएको कारणले र कोभिडको दन्तीको अवस्थामा पनि उहाँले लघुकथा लेखिराख्नु भएको कारणले केही लघुकथाहरू कोभिडका बारेमा पनि लेखिएका छन्। विशेष गरी कोभिडको शिक्षा र कोभिडको अवस्थामा एउटा विश्वव्यापी महामारी रोगहरूमा कस्ता शिक्षाहरू चाहिन्छ, कस्तो उपदेशहरू दिनुपर्छ भनेर त्यहाँभित्रको विसङ्गति र विकृतिलाई उहाँले चित्रण गर्नुभएको छ, जहाँ उदाहरणको लागि गुरु भन्ने लघुकथा हामी पढ्न सक्छौँ। त्यसै गरी स्वास्थ्य चेतना, जनस्वास्थ्यको चेतना फैलाउने लघुकथा पनि लेख्नु भएको छ। कोभिड-19को विश्वव्यापी महामारीमा उहाँले स्वास्थ्य जनचेतना, स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउने लघुकथा पनि लेख्नु भएको छ। उदाहरणको लागि औषधि भन्ने लघुकथा हामी हेर्न सक्छौँ। त्यसै गरी उहाँले नेपालमा त्यो त्यति प्रचलित छ कि छैन, तर विश्वका थुप्रै राष्ट्रहरूमा जहाँ चाहिँ सौन्दर्यलाई विशेष महत्त्व दिइन्छ, जहाँ अत्यन्त व्यस्त जीवनलाई महत्त्व दिइन्छ, त्यस्ता देशहरूमा सेरोगेट मदर हामी चर्चा पाउँछौँ। त्यो सेरोगेट मदरको बारेमा पनि उहाँले एउटा मर्मस्पर्शी लघुकथा लेख्नु, जुन कथा हामी कोख भन्ने लघुकथाबाट लाई लिन सक्छौँ। मलाई लाग्छ सेरोगेट मदरको बारेमा नेपाली लघुकथामा सेरोगेट मदरलाई भित्र्याउने पहिलो लघुकथाकारको रूपमा हामी त्रिलोचन ढकाललाई चिन्न सक्छौँ। त्यसो त नेपाली कथामा सेरोगेट मदर भित्र्याउने कथाकारको रूपमा अग्रज कथाकार इल्या भट्टराईको कथालाई हामी लिन सक्छौँ। उहाँले आजभन्दा 25 वर्ष अगाडि नै सेरोगेट मदरको बारेमा लामो कथा लेखिसक्नु भएको थियो, तर नेपाली लघुकथामा सेरोगेट मदरलाई नेपाली लघुकथामा भित्र्याउने काम मलाई लाग्छ त्रिलोचन ढकालबाट नै भएको छ। त्यसो त उहाँले प्रकृति दोहनको बारेमा पनि लघुकथा लेख्नु भएको छ। पछिल्लो समय किशन पौडेलले प्रकृति दोहनको बारेमा प्रकृतिको परिया लघुकथाकोहरूको एउटा सङ्ग्रह निकाल्ने प्रयासमा जुटिराख्नु भएको छ। यो प्रयास अन्तिम अन्तिम चरणमा पुगेको छ, प्रेसमा पुगिसकेको छ भन्ने जानकारी मैले प्राप्त गरेको छु। त्यो लघुकथा शीर्षकको नाम दोहन थियो भने विशेष गरी त्रिलोचन ढकालले प्राकृतिक दोहनको रूपमा परिया कथाहरू पनि लेख्नु भएको छ। उदाहरणको लागि बाँदर भन्ने लघुकथालाई लिन सकिन्छ। त्यसै गरी कृषिका कुराहरू पनि उहाँका लघुकथामा आएका छन्। अघि नै शोभा बहिनीले त्रिलोचन सरको परिचय दिँदाखेरि उहाँ केही समय नेपालको कृषि मन्त्रीको रूपमा पनि उहाँले सेवा पुर्याइसक्नु भएको छ र त्यसो त उहाँ दक्षिण एसियाली किसान मञ्चको संस्थापक भएर पनि उहाँले काम गर्नुभएको छ। नेपालको कृषि मन्त्री, दक्षिण एसियाली किसान मञ्चको संस्थापक भएको नाताले पनि उहाँका केही लघुकथाहरू कृषि सम्बन्धी आएका छन्। उदाहरणको लागि तरकारी भन्ने शीर्षकको लघुकथा र धान दिवस भन्ने लघुकथालाई यसको उदाहरणको रूपमा लिन सकिन्छ।
त्यसो त धर्म अफिम हो भनेर साम्यवादी समाजमा धर्मलाई अफिम हो भनेर व्याख्या गरिँदै, विशेष गरी कार्ल मार्क्सले धर्मलाई अफिम मानेका छन् र नेपालमा थुप्रै कम्युनिस्ट व्यक्तित्वहरूले धर्मलाई अफिमको रूपमा चर्चा चलाएको पनि देखिन्छ। त्रिलोचन ढकाल पनि लामो समय कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित भएको कारणले उहाँका केही लघुकथाहरूमा धार्मिक धर्म अफिम हो भन्ने विषयलाई लिएर लघुकथा उहाँले बुनेको देखिन्छ। उदाहरणको लागि त्यो धर्म अफिम हो भन्ने विषयमा पनि केही वर्गीकरण गर्न सकिन्छ। एउटा वर्गमा उहाँले धर्म भीरुहरूलाई को कथनी र करनी फरक फरक छ है, धर्म भीरुहरू नै कथनी एउटा गर्छन् भने करनी अर्कै छ है उहाँले आफ्नो लघुकथा भन्नुभएको छ। उदाहरणको लागि स्वर्ग लघुकथा लिन सकिन्छ। त्यसै गरी धर्मको नयाँ परिभाषा पनि उहाँले दिनुभएको छ, जहाँ धर्म भन्ने लघुकथा लेख्नु भएको छ। त्यसो त धार्मिक विचारहरूलाई पनि उहाँले ल्याउनु भएको छ। हिन्दू धर्मले मानिरहेको श्रीमद् भागवत गीता र कृष्ण, आज हामी गीता दिवसमा पनि छौँ। आजको दिनलाई गीता दिवसको रूपमा मानिन्छ। यस्तो दिनमा पनि उहाँको यो लघुकथा धार्मिक विचारको लागि कृष्ण मिथक मात्रै हुन् भनेर उहाँले एउटा लघुकथा लेख्नु भएको छ, जुन लघुकथाले को शीर्षक चाहिँ कृष्ण रहेको छ। त्यसै गरी उहाँले साहित्यभित्रको विकृति र विसङ्गतिहरूलाई पनि केलाउनु भएको छ। मलाई लाग्छ दुईवटा लघुकथा साहित्यको विकृति र विसङ्गतिलाई लिएर लेख्नु भएको छ। उदाहरणको लागि यो विकृतिमाथि लेखिएको एउटा लघुकथा विमोचन भन्ने लघुकथा उहाँले लेख्नु भएको छ र अर्को चाहिँ साहित्यको मा राजनीति र साहित्यमा कुन चाहिँ अर्थ बढी छ भन्ने बारेमा साहित्यको विकृतिलाई लिएर लेख्नु भएको छ। उदाहरणको लागि भानु जयन्ती भन्ने लघुकथालाई लिन सकिन्छ। त्यसै गरी कुनै पनि साहित्यकारले सिर्जना गरेको सिर्जना समाजभन्दा बाहिर जान सक्दैन। उहाँले पनि थुप्रै लघुकथाहरू समाजलाई लिएर लेख्नु भएको छ। उहाँको नियमित आकस्मिकता, हाम्रो जीवन समाज नियमित आकस्मिकतामा अडिएको छ, यो कुरालाई उहाँले हट भन्ने लघुकथा मार्फत लेख्नु भएको छ। त्यसै गरी सामाजिक सञ्जालको प्रयोगले हाम्रो जीवनलाई, हाम्रो समाजलाई कतातिर मोडिरहेको, हाम्रो जीवन र समाज कस्तो अवस्थामा छ भन्ने कुरा पनि उहाँले दर्शाउनु भएको छ। उदाहरणको लागि लाइक भन्ने लघुकथालाई लिन सकिन्छ। त्यसै गरी उहाँले फेसबुकमा सक्रिय भएको कारणले विभिन्न दिवसहरूमा उहाँले दिवसीय कथा लघुकथाहरू पनि लेख्नु भएको छ। उदाहरणको लागि महिला दिवसको लागि उहाँले लघुकथा लेख्नु भएको छ, भानु जयन्तीको बारेमा लघुकथा लेख्नु भएको छ, धान दिवसको बारेमा लघुकथा, जनै पूर्णिमामा उहाँले जनै लघुकथा लेख्नु भएको छ, बाल अधिकारको बारेमा उहाँले लघुकथा लेख्नु भएको छ। यो सम्पूर्ण लघुकथाहरू महिला दिवसको अवस्थामा, जयन्ती अवस्थामा, धान दिवसको अवस्थामा, जनै पूर्णिमा अवस्थामा यिनै शीर्षकका लघुकथाहरू पनि लेख्नु भएको छ। त्यो त उहाँको अर्को एउटा लघुकथा यो पेजसँग पेज कृतिभित्र उहाँको लघुकथाहरूमा उहाँले विकृति देखाउने प्रयास पनि उहाँले देखाउनु भएको छ। लघुकथा विकृति र विसङ्गति सहित व्यङ्ग्य भएका लघुकथाहरूलाई अझ बढी चोटिलो मानिन्छ। उहाँका लघुकथाहरूमा विपरीत भाव, उहाँको लघुकथाको प्रवृत्ति कस्तो छ भनेर हेर्दाखेरि विशेष गरी विपरीत भाव बोकेर बेजोड कथा लेख्न उहाँ खप्पिस हुनुहुन्छ। उदाहरणको लागि धरना भन्ने लघुकथालाई लिन सकिन्छ। यति विपरीत भावलाई यति बेजोड हिसाबले यहाँ प्रस्तुत गरिएको छ। म सम्पूर्ण साथीहरूलाई यदि विपरीत भाव कस्तो हुनुपर्छ लघुकथामा भन्न बुझ्न चाहनुहुन्छ भने त्रिलोचन ढकालले लेख्नुभएको पेच लघुकथा सङ्ग्रहभित्रको धरना लघुकथा पढ्नको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी खुल्ला समापन भयो भने त्यो लघुकथाले पाठकलाई अझ झन्कृत गर्न सक्छ र सम्पूर्ण पाठकहरूलाई आफ्नो राय प्रस्तुत गर्न, यो कुरा उहाँले छुत भन्ने लघुकथामा प्रस्तुत गर्नुभएको छ। स्वर कल्पनाका थुप्रै विषयहरूमा लघुकथा लेख्नुभएको छ। एउटा लघुकथा अस्तित्व मैले उदाहरणको रूपमा लेखेँ। लघुकथामा कौतूहलता र झड्का अत्यन्त अनमोल रत्नको रूपमा लिइन्छ। कौतूहललाई बचाएर अन्त्यमा कसरी झट्का दिनुपर्छ भन्ने बुझ्नको लागि पनि त्रिलोचन ढकालको पेच लघुकथा पढ्नु आवश्यक छ, जहाँ बिहे भोज भन्ने एउटा लघुकथा राखिएको छ, जुन लघुकथाले पाठकले कौतूहलता र झट्का अन्त्यमा गएर मात्रै थाहा पाउन सक्छ। त्यस्तो हिसाबले कौतूहलतालाई बचाएर बिहे भोज लघुकथा लेख्नुभएको छ। प्रतीकको प्रयोग यस्तो मजासित गर्नुभएको छ। लघुकथामा प्रतीकहरूको प्रयोग कसरी आएका छन्, अब म उहाँले प्रयोग गर्नुभएको प्रतीकहरूको बारेमा चर्चा गर्न चाहन्छु। एक ठाउँमा उहाँले लेख्नुभएको छ, एउटा लघुकथामा प्रतीकको प्रयोग गर्दै लघुकथामा मात्रै होइन साहित्यमा प्रतीक आयो भने त्यसलाई अझ बेजोड मानिन्छ। हामी पछिल्लो समय लघुकथाहरूमा प्रतीकलाई त्यति रुचाइरहेका छैनौँ, त्यति प्रयोग गर्न सकिरहेका छैनौँ। तर 80 सालमा नै उहाँले त्रिलोचन ढकालले आफ्ना केही लघुकथाहरूमा प्रतीकको एकदमै सुन्दर प्रयोग गर्नुभएको छ। उदाहरणको लागि अनुहार पसिनाले चुहे जस्तो अनुहार भनेर उहाँले एक ठाउँ एउटा वाक्य लेख्नुभएको छ, जुन लघुकथा कुल भन्ने लघुकथामा त्यो वाक्य राखिएको छ। त्यसै गरी चट्याङ परेको जस्तो आवाज भनेर प्रयोग गर्नुभएको छ, यो छुत भन्ने लघुकथामा रहेको छ। त्यसै गरी वर्षा हुन लागेको बादल जस्तो मुखाकृति भनेर उहाँले बानर भन्ने लघुकथाभित्र उहाँले त्यस्तो प्रयोग गर्नुभएको छ। जीवनले पनि कति ठट्टा गरेको भनेर उहाँले एक ठाउँ गर्नुभएको छ, जुन चाहिँ वरदान भन्ने लघुकथामा हामी हेर्न सक्छौँ। त्यसै गरी उहाँका लघुकथाहरूमा बिम्बहरूलाई प्रयोग गरिएको छ। उहाँका लघुकथाका बिम्बहरू प्रगतिवादी मार्क्सवादी बिम्बहरूलाई विशेष गरेर उहाँले जोड दिनुभएको छ। उहाँका थुप्रै लघुकथाहरूमा आगो भन्ने बिम्ब उहाँले प्रयोग गर्नुभएको छ। आगो भन्ने बिम्ब अध्यादेशमा प्रयोग गर्नुभएको छ, अराष्ट्रिय तत्त्वमा प्रयोग गर्नुभएको छ, झरी भन्ने प्रयोग गर्नुभएको छ। त्यसो त तातो भन्ने उहाँले एउटा सूर्य, प्रकाश, आगो, ज्वाला यस्ता बिम्बहरूलाई उहाँले विशेष प्रयोग गर्नुभएको छ। तातो बिम्ब उहाँले अस्तित्व भन्ने लघुकथामा प्रयोग गर्नुभएको छ। घाम बिम्ब उहाँले कोख भन्ने लघुकथामा प्रयोग गर्नुभएको छ। आगो भन्ने बिम्ब उहाँले झरी भन्ने लघुकथामा प्रयोग गर्नुभएको छ। आगो, ताप, घाम, आगो यी एउटै उस्तै उस्तै अर्थ दिने बिम्बहरूलाई उहाँ बढी खेलाउन रुचाउनुहुन्छ। यो कुरा उहाँको पेच लघुकथा सङ्ग्रहका 81वटा लघुकथाहरू पढ्दाखेरि यी यस्ता बिम्बहरू चाहिँ धेरै दोहोरिएका छन्, जो चाहिँ मार्क्सवादी चिन्तनबाट अथवा प्रगतिवादी साहित्यबाट भित्र यस्ता बिम्बहरूलाई खेलाइन्छ। उहाँले त्यो एउटा चेतना सहित उहाँले आफ्ना लघुकथामा यस्ता बिम्बहरू खेलाउनु भएको छ। पात्रको हिसाबले हेर्ने हो भने उहाँका लघुकथामा आएका पात्रहरू पुरातनवादी पात्रहरू छन् अथवा पुरातनवादी पात्रहरू त छन्, तर ती पुरातनवादी पात्रहरू आर्य पात्रहरूमा रहेका छन्। उहाँले मङ्गोलियन पात्रहरू, नेवार पात्रहरू र लाई महत्त्व दिनुभएको छैन। खस आर्य पात्रहरूलाई, त्यो पनि खस आर्यको पुरातनवादी पुरानो जमानाका पात्रहरूलाई उहाँले प्रयोग गर्नुभएको छ पात्रको रूपमा। उदाहरणको लागि कमल कृष्ण भन्ने पात्र राख्नुभएको छ कृष्ण भन्ने लघुकथामा, रामशरण भन्ने पात्र राख्नुभएको छ क्रान्तिकारीमा, चण्डिका प्रसाद भन्ने पात्र राख्नुभएको छ भ्रम भन्ने लघुकथा, भीम प्रसाद भन्ने पात्र राख्नुभएको छ जुठो भन्ने लघुकथा। यसरी उहाँका यी लघुकथा पेच सङ्ग्रहभित्रको लघुकथाभित्रको वस्तु सौन्दर्यको आधारबाट मैले 81वटा लघुकथा पढ्दा देखेका कुराहरू मैले त्रिलोचन ढकाल सरलाई नै साक्षी राखेर निवेदन गरेँ। बाँकी आवाज फेरि पोखराबाट शुभ शर्मा।
हार्दिक धन्यवाद दाजु। यतिखेर हामी मभन्दा पनि पहिला मैले त्रिलोचन दाजुलाई नै बोलाउन चाहेँ, किनकि त्यतिखेर भनौँ अब त्यतिखेर उहाँको समकालीनहरूको अवस्था हेर्दाखेरि राजनीतिमा प्रवेश गरिसकेपछि आजसम्म पनि कुर्ची छोड्नु भएको छैन। कुर्ची मोह यतिसम्म जखडिएको छ कि अहिलेसम्म पनि उहाँहरूलाई हटाउनका लागि विभिन्न आन्दोलनहरू हुन्छन् र पनि हटाउन सकिन्न। तर कृषि प्रधान देशमा कृषि मन्त्री जस्तो ठाउँमा पुगिसक्नुभएका त्रिलोचन ढकाललाई फेरि आनन्द आश्रममै फर्केर आउन मन लाग्ने, यो साहित्यमा फेरि पनि लाग्न मन लाग्ने, कृषिमा फेरि पनि लाग्न मन लाग्ने, किन त्यो कृषि मन्त्री हुँदाखेरि देशको सेवा गर्न नसकिने अवस्था थियो अथवा स्याङ्जाबाट नै म केही गर्छु भनेर फर्किनु भएको हो दाजु? त्रिलोचन दाजु फेरि पनि म्युट भयो कि?
मैले यहाँ म्युट गरेको छु।
हजुर, सुन्नुभयो मलाई?
तपाईँलाई सुनेको छु अघिदेखि।
हजुर
अब मलाई होला सुनियो?
हजुर हजुर, सुनिएको छ दाजु।
अब मैले अहिले राजनीति चाहिँ छोडेको छैन, पार्टी छोडेको छु। अहिले म देशमा जति पार्टीहरू छन् ती कुनै पनि पार्टीमा म छैन। त्यसको कारण चाहिँ तपाईँहरू सबैले बुझ्नु भएको छ, कुनै पार्टीप्रति पनि जनता सन्तुष्ट छैनन् र तदनुरूप पार्टीहरूले काम गर्न सकेनन्। त्यसो भएर यो पार्टीको काम पार्टीबाट म अलग भएर अब यो साहित्यिक काममा लागेको
पार्टी भन्दा पनि यहाँ नेपाल सरकारको कृषि मन्त्रालय जस्तो कृषि मन्त्री भइसक्नु भएको मान्छे, हाम्रो देश कृषि प्रधान देश, किन त्यहाँ बसेर पार्टी मात्रै कुरा गर्नुपर्ने अवस्था थियो अथवा कृषिमा त्यहाँ बसेर पनि त हामीले केही गर्न सक्थ्यौँ होला। त्यो उच्च पदमा पुगिसकेको मान्छे फेरि आएर फापरथुङमै फर्किनुको कारण केवल पार्टी मात्रै हो त दाजु?
होइन। पार्टी सिस्टममा त पार्टी नै हुन्छन् नि निर्णायक काममा, राजनीतिक काममा है, राजनीतिक
आहा, त्यही त, हामी राजनीति नगर्नेहरूलाई थाहा नभएको पाटोहरू थियो। हस्, धन्यवाद यो जानकारीको लागि।
नै हुन्छन्।
हुन्छ
अहिले पनि चुनावको पूर्व सबै पार्टीहरू नै आएछन् नि। यो पार्टी सिस्टम भएको हुनाले यसमा पार्टीहरूकै हुन्छ मुख्य, र पार्टीहरूले
हार्दिक धन्यवाद।
राम्रो चाहिँ विचार लिए भनेदेखि देश सकारात्मक दिशातिर अगाडि बढ्न सक्छ, नत्र भने अहिले जस्तै यस्तै बेहाल हुन्छ। त्यसो भएको हुनाले
हुन्छ।
हार्दिक हार्दिक धन्यवाद दाजु।
मेरो
यता आएँ।
कस्तो रहेको छ भने आनन्द आश्रमको सेवा र साहित्यको सेवामा यहाँ तल्लीन हुनुहुन्छ।
हजुर,
आनन्द आश्रमको सेवा र साहित्यको सेवामा यहाँ तल्लीन हुनुहुन्छ। समय चाहिँ कसरी मिलाइराख्नु भएको छ?
यहाँ होइन, यो त समय नै पुग्दैन मलाई।
त्यही त कसरी मिलाइराख्नु भएको छ?
अध्ययन गरौँ, लेखौँ, साथीहरूसँग छलफल हुन्छ, कुराकानी हुन्छ, विचार विमर्श हुने भयो, सबै हुन्छ। त्यसो भएको हुनाले यो बडो आनन्द छ, म यो व्यस्त हुन पाएको छु, अत्यन्तै आनन्द लाग्छ।
हार्दिक हार्दिक धन्यवाद।
हुन्छ सर, हुन्छ सर।
साहित्य फेरि मेरो नयाँ कुरो त होइन नि, मैले धेरै पहिलादेखि 2017देखि नै मैले साहित्यमा रचना गर्न थालेको हो। पछि आएर चाहिँ राजनीतितिर नलागि नहुने स्थिति सिर्जना भएर अनि पार्टीतिर लागियो। पार्टी ठिक ढङ्गले अगाडि बढ्न सकेनन्, आफूले पनि त्यहाँ सकारात्मक ढङ्गले भूमिका खेल्दाखेरि हुन सकेन। अनि पछि म फेरि साहित्य मार्फतै जनसेवा गर्ने भनेर लागेको हो। यी यसरी हाम्रो नि भेटाघाट सम्पर्क।
जहाँबाट जसरी भए पनि देशको सेवा गर्न यहाँ तल्लीन हुनुहुन्छ। आफ्नो उमेरको हिसाबले पनि हामीलाई अग्रज भएर मार्गनिर्देश गरिराख्नु भएको छ, त्यसैको लागि हामी खुसी छौँ। र यतिखेर स्क्रिनमा हामीलाई महेन्द्र नेउपाने दाजु हेर्दै हुनुहुन्छ, लक्ष्मी रेग्मी खनाल हुनुहुन्छ, हरिगोविन्द भूमि हुनुहुन्छ, चिरञ्जीवी ढकाल हुनुहुन्छ, छविलाल खड्का मगर हुनुहुन्छ, भुवन शिवाकोटी चौघरे उमानाथ दाहाल हुनुहुन्छ, लक्ष्मी थापा हुनुहुन्छ, एन्जल निलु हुनुहुन्छ, पूर्ण रिजाल दाजु हेर्दै हुनुहुन्छ, प्रसन्न पौडेल हेर्दैछिन्, राजु छेत्री अपूर्व दाजु मलेसियादेखि हेर्दै हुनुहुन्छ, गोपाल प्रसाद सङ्ग्रौला दाजु हुनुहुन्छ, यसै गरी नन्दा शङ्कर हुनुहुन्छ, राजकुमार राज भण्डारी दाजु हेर्दै हुनुहुन्छ, मिसु श्रेष्ठ थपलियालाई पनि स्क्रिनमा देखेको छु, भरतपुरी दाजु हेर्दै हुनुहुन्छ परदेशको भूमिदेखि, लक्ष्मी अच्युत ढुङ्गाना दिजु हेर्दै हुनुहुन्छ, भावना मन्जु हुनुहुन्छ, योग प्रसाद उपाध्याय चापागाई दाजु हेर्दै हुनुहुन्छ, राम रावल सागर हेर्दै हुनुहुन्छ, यसै गरी त्रिपुरा खरेल दिजु उपस्थित हुनुभएको छ। परदेशको भूमिदेखि कपिल लामिछाने दाजु पनि हामीलाई हेर्दै हुनुहुन्छ, हार्दिक नमन अर्पण गर्दछु, स्वागत गर्दछु कार्यक्रममा। भानुभक्त कुबिन्डेली पनि हेर्दै हुनुहुन्छ, सिकारु राम दाजु हेर्दै हुनुहुन्छ, गम बयम्बु मगर दाजु स्क्रिनमा देखिनु भएको छ, हार्दिक नमन अर्पण गर्दछु, स्वागत गर्दछु। यसै गरी शङ्कर गेवाली देखिनु भएको छ, हरि तिमल सिन्हा, खगेन्द्र बस्याल दाजु हेर्दै हुनुहुन्छ, धन्वन्तरी मिश्रलाई देखिरहेको छु, सागर सर्वहारा देखिनु भएको छ, शारदा दाहाल भण्डारी दिजु देखिनु भएको छ, रमेश सुवेदी दाजु उपस्थित हुनुभएको छ, स्याङ्जाकै हुनुहुन्छ, नारायण मरासिनी दाजु पनि उपस्थित हुनुभएको छ, रोशन पराजुली दाजु देखिनु भएको छ, श्रीओम श्रेष्ठ रोदन दाजु उपस्थित हुनुभएको छ, हार्दिक नमन अर्पण गर्दछु, स्वागत गर्दछु। अर्जुन सापकोटा हामीलाई हेर्दै हुनुहुन्छ, गोपाल बराल हुनुहुन्छ, सम्झना कुँवर हुनुहुन्छ। कतिजनाको नाम अझ मैले देख्न सकेको छैन होला। सम्पूर्ण सम्पूर्ण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अब लघुकथालाई अगाडि बढाउँ कि दाजु?
वाचन गर्नु न।
म अब अर्को लघुकथा, यो पेजभित्र रहेको युवा शीर्षकमा रहेको लघुकथा यहाँहरूलाई सुनाउँछु। असाध्यै मिठा मिठा लघुकथा छन्। यो धेरैवटा लघुकथा मध्येबाट छानेर मन परेका लघुकथा वाचन गर्न पाएको छु, त्यसैको लागि निकै खुसी भएको छु। अब युवा शीर्षकमा रहेको लघुकथा। तिनैजनाको भेट भयो। लाल पानी खान सबैले सिकेका थिए। एक एक गिलास हातमा लिएर चियास गरेपछि विमलले भने, म त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक भएको छु, हजारौं विद्यार्थीहरूले गुरु भनेर सम्मान गर्छन्। कमलले पनि प्रतिक्रिया जनाउनु थियो, बोले, म त कलेजमा छु, ब्याचलरको अन्तिम वर्षमा हिँड्दैछु, सोभियु सभापति भएको छु, क्याम्पस प्रमुखलाई थर्काएपछि लाखौं रुपियाँ झरिहाल्छ, अडिट गर्न पनि पर्दैन, परीक्षामा प्रथम श्रेणीमा उत्तीर्ण हुन पनि आफूले कलम घोट्नु पर्दैन, सरल पनि नबोली नहुने भयो। मैले त एसएलसी पनि पास गरेको छैन। उसको भनाइ नसकिँदै कमलले भने, एसएलसी पास गर त, आइए बिए र एमए पहिलो श्रेणीमा पास गराइदिने जिम्मा मेरो भयो। तिमीले किताब किन्न पनि पर्दैन, कलम भिर्न पनि जरुरी पर्ने छैन। सबै कुरा सुनेपछि सरलले भने, मलाई पढ्न पर्दैन, हेराउनेले प्रधानमन्त्री हुनुहुन्छ भनेका छन् क्या। आहा, असाध्यै प्रधानमन्त्री हुन पढ्न नपर्ने लघुकथा मैले वाचन गरेँ। असाध्यै मिठो लघुकथा छ। अब भने हामी फेरि दीपक दाजुलाई सुन्नेछौँ।
हुन्छ, यतिखेर फेरि हामी कृति परिचर्चा र लघुकथा वाचनको श्रष्टा सम्मान सहितको एउटा भिन्न कार्यक्रममा जोडिएका छौँ। यतिखेर हामीले त्रिवेणीको रूपमा कार्यक्रमलाई प्रस्तुत गरिरहेका छौँ। फापरथुमबाट स्रष्टा त्रिलोचन ढकाल हुनुहुन्छ, प्रस्तोता हुनुहुन्छ शुभ शर्मा विराट पोखराबाट हुनुहुन्छ भने म तपाईँहरूकै शब्दको साथी दीपक लोहनी काठमाडौँबाट छु। अघि हामीले पेच लघुकथा सङ्ग्रहभित्र रहेको 81वटा लघुकथाहरूमा वस्तु सौन्दर्यको आधारबाट यसको शक्ति पक्षको हामीले चर्चा गऱ्यौँ भने अब कार्यक्रमको अन्त्यमा यसभित्र रहेको सीमा पक्षको पनि, विशेष गरी अग्रज थुप्रै लघुकथा लेखिसक्नु भएको त्रिलोचन ढकाल, थुप्रै लघुकथा कृति लेखी प्रकाशन गरिसक्नु भएको त्रिलोचन ढकालको यो पेच लघुकथा कृतिमा केही लघुकथाहरू यस्ता राखिएका छन् जहाँ लेख्ने ठाउँहरू सम्भावनाहरू धेरै हुँदाहुँदै पनि विषय उठानमा त्यो विषयलाई अझै मजबुत हिसाबले उठाउन सक्ने ठाउँ हुँदा पनि उहाँले लघुकथालाई हतारो गरेर लघुकथालाई सस्तो हिसाबमा पेजलाई अलिकति खुकुलो गर्नुभएको छ, पेजलाई टाइट गरेर राख्नु भएको छैन कि पेजलाई अलिक खुकुलो गरेर राखिएका यहाँ देख्न पाइन्छ। उदाहरणको लागि उहाँले समय भन्ने लघुकथामा त्यो लघुकथालाई टाइट गर्ने थुप्रै ठाउँहरू हुँदा हुँदै पनि लघुकथालाई खुकुलो बनाएर पाठकलाई त्यो टोपी जस्तो लघुकथा लेख्न सक्ने खुबी त्रिलोचन ढकालले समय भन्ने लघुकथामा आउँदाखेरि चाहिँ उहाँको लेखनमा फितलोपन देखिएको छ। यस्ता फितलो लघुकथाहरूलाई पनि उहाँले यो लघुकथा सङ्ग्रहभित्र राख्नुभएको छ। यहाँ 81वटै लघुकथा राख्नुपर्छ भन्ने कुनै बाध्यता थिएन। उहाँले फितला लघुकथाहरूलाई नराख्नु भएको भए अझ यो लघुकथा सङ्ग्रह अझ बेजोड हुन सक्थ्यो भन्ने मेरो ठम्ब्याइ छ। त्यसो त यो लघुकथाभित्र थुप्रै व्याकरणीय त्रुटिहरू पनि देखिन्छन्। विशेष गरी यो विभक्तिहरूलाई नजोडिएर लघुकथा लेखिएका थुप्रै लघुकथाहरू बग्रेल्ती पाइन्छ। जुन लघुकथाहरूले विभक्ति नजोडिकन अथवा ह्रस्व दीर्घ नमिलाइकन राखिएका लघुकथाहरूले सचेत पाठकहरूको आँखामा ठुङ मार्ने अवस्था आएको छ। यस्ता कुराहरूलाई आगामी लघुकथाका सङ्ग्रहहरूमा पक्कै पनि त्रिलोचन ढकालले आगामी आफ्ना लघुकथाहरूमा महत्त्वका साथ हेर्नुहुनेछ भन्ने मेरो आग्रह छ। सस्ता लघुकथाहरू आगामी सङ्ग्रहहरूमा नराखिदिन र व्याकरणीय त्रुटिहरू आगामी सङ्ग्रहहरूमा नगरिदिन हुनको लागि म आग्रह गर्न पनि चाहन्छु। यति भन्दै शक्ति पक्ष र सीमा पक्ष सहित मैले पेच लघुकथा सङ्ग्रहको वस्तु सौन्दर्यको आधारबाट, रूप सौन्दर्यको आधारबाट चर्चा गरेँ। हामी कार्यक्रमको निर्धारित समयभन्दा अलि अगाडि बढी पनि सकेका छौँ। तसर्थ म त्रिलोचन सरलाई भन्न चाहन्छु, तपाईँलाई आजको यो कृति परिचर्चा र लघुकथा वाचन स्रष्टा सम्मानको एउटा भिन्न कार्यक्रम कस्तो लाग्यो, अलिकति जानकारी दिनुहोस् न।
हस्, ल धन्यवाद छ सर। आज यो कृति परिचर्चामा अब दीपकजीको प्रस्तुति अत्यन्तै प्रभावकारी छ, निकै राम्ररी उहाँले चाहिँ विश्लेषण गर्नुभएको छ र प्रस्तोता हाम्रो म्याडम जो हुनुहुन्छ उहाँको पनि प्रस्तुति निकै सुन्दर छ। त्यो पहिलेदेखि जाने बुझेकै कुरा हो। यहाँ मलेसियामा छौन्जेल त धेरै दिनदिनै जसो उहाँको कार्यक्रम पर्थ्यो, अहिले पोखरातिर आएपछि अलि कम परेको छ र आज चाहिँ उहाँ प्रस्तुत हुनुभएको छ। निकै आकर्षक छ उहाँको प्रस्तुति र उहाँहरू तपाईँहरू दुवैजनालाई मेरो धेरै धेरै धन्यवाद छ। मेरो यो कृतिका बारेमा छलफल गर्नको निमित्त छनौट गरिदिनु भएकोमा छनौटकर्तालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र अत्यन्तै प्रभावकारी ढङ्गले विश्लेषण गरिदिनु भएकोमा दीपक सरलाई धेरै धेरै धन्यवाद छ। मिठो गरिकन वाचन गरिदिनु भएकोमा हामी म्याडमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ।
हुन्छ,
निकै राम्रो छ तपाईँहरूको प्रस्तुति।
हस्, धन्यवाद। बाँकी आवाज पोखराबाट शुभ शर्मा।
हार्दिक धन्यवाद दाजु। आज कार्यक्रम वन्दना दिजूको पालो हुँदाहुँदै पनि म उपस्थित हुने सौभाग्य पाएँ। त्रिलोचन दाजुको कार्यक्रममा दीपक दाजुको साथमा म उपस्थित हुन पाउँदा त्यसै पनि खुसीले गदगद भएको छु। र जाँदा जाँदै यस कृतिभित्रबाट असाध्यै मन परेको, मलाई पनि मन परेको र अहिले चुनावी माहौल चर्किरहेको बेलामा यो विकास शीर्षकमा लेखिएको एउटा लघुकथा वाचन नगरी मनले धर्नै मानेन, किनकि यो त्रिलोचन ढकाल दाजुलाई अगाडि राखेर उहाँले यो पेजभित्र समावेश गर्नुभएको विकास लघुकथा चाहिँ उहाँकै सम्मानका खातिर उहाँलाई नै आज कार्यक्रममा जोड्न सकेको खुसीमा उहाँलाई सुनाएर यो कार्यक्रम हामीले सक्नेछौँ। र लघुकथा विकास यसरी सुरु हुन्छ। माफ गर्नुहोला। ठुलै भन्न सुहाउने खोलाको बगरमा मानिसहरूको भिड देखियो।
मलामी थुप्रिए जस्तो पनि लाग्यो मदनलाई। चिताको धुवाँ नदेखिएको हुनाले दाह संस्कार भइरहेको जस्तो भने लागेन। उनी नजिकै पुग्नु स्वाभाविकै थियो। सबै नम्र भाषामा बोलिरहेका थिए। जिल्ला प्रशासक, ठेकदार, गाउँपालिकाका अध्यक्ष, माफ गर्नुहोला। शान्तिपूर्ण थियो प्रस्तुति। मदनले सोधे, अध्यक्षज्यू पुल कहिले बन्छ नि? बन्छ बन्छ, किन नबन्नु? क्षमा प्रार्थी छु दाजु। पुल त खोलामा निदाइरहेको छ त, अब उठ्छ। हामीले त्यसमा प्राण भरिदिइसकेका छौँ। कहिलेसम्ममा तयार हुने होला? जेठ 5 गते उद्घाटन हुन्छ। खै 7 वर्षसम्ममा भने बनेन। कसैले मदनको कानमा खुसुक्क ओठ जोडेको देखियो। निर्वाचनको भुमरीले गाँजिसकेको छ नि सर। यसरी लघुकथा असाध्यै मिठो। निर्वाचन आएपछि सबै नेताहरूले विकासका आशा देखाउने हाम्रो प्रवृत्तिलाई असाध्यै मिठो र पेचिलो ढङ्गले कस्नु भएको छ। दाजुलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। खोकीले गर्दाखेरि बिचबिचमा अलिकति डिस्टर्ब पनि भयो, क्षमा प्रार्थी छु। यतिखेरसम्म हामीलाई हेरेर साथ दिनुहुने आदरणीय व्यक्तित्वहरू, आदरणीय दीपक लोहनी दाजु, जसको साथमा रहँदा मात्रै पनि निकै खुसी महसुस हुन्छ। उहाँको समीक्षात्मक टिप्पणीहरू सुन्दा असाध्यै मार्गनिर्देश गरिरहेको जस्तो पनि लाग्छ। र हाम्रा कृषि मन्त्री भन्नुपर्छ, हामीले त जहिले पनि कृषि मन्त्री नै देख्छौँ, किनकि उहाँको फापरथुङमा जाँदाखेरि हामीले उहाँकै हातले फलाएका तरकारीहरू खाएका छौँ। तसर्थ हाम्रो लागि उहाँ सधैँ आशा भरोसा गर्ने एउटा व्यक्तित्व हुनुहुन्छ र त्यो सिर्जनालाई पनि त्यसरी नै फलाउनु हुनेछ, फलाइराख्नु भएको छ, यहाँसम्म ल्याउनु भएको छ। यहाँले देखाउनु भएको बाटोमा हामी सधैँ हिँड्न सकौँ। यो पेच लघुकथा सङ्ग्रह मात्रै होइन, अझै धेरै सङ्ग्रहहरू यहाँका वाचन गर्न पाऊँ, यो सौभाग्य मिलोस्। यति भन्दै आजको कार्यक्रमलाई चाहिँ यहीँ टुङ्ग्याउँ कि दाजु?
हस्
हुन्छ, हस्।
हस्, हामी तिनैजनाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै बिदा हुन्छौँ।
हस् हस्
हस्, शुभरात्रि।
हस्, शुभरात्रि।